कमल कटोलको तर्फबाट न्युज 99np.com स्वागत छ। आज विशेष गरेर वार्ड नम्बर 22 श्याम कुमार अधिकारीजी हुनुहुन्छ। उहाँले विशेष गरेर शिक्षा, स्वास्थ्य र रोजगारका लागि के कस्ता किसिमका योजनाहरू लिएर आउनुहुन्छ भन्ने कुरा थोरै जानकारी लिन गइरहेछौँ। स्वागत छ श्याम कुमार अधिकारी सर।
धन्यवाद, thank you. सबैभन्दा पहिले न्युज 99 NP परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि तपाईँहरू आज यो हाम्रो वार्ड नम्बर 22 को कार्यालयमा आएर तपाईँहरू यो जुन अन्तर्वार्ता लिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई म दिन चाहन्छु। तपाईँ यो शिक्षामा जुन तपाईँले कुरा गर्नुभयो नि, त्यो वास्तवमा हामीहरू चुनावको बेला वास्तवमा हामीहरूले प्रतिबद्धता गरेको छु जनतामाझ गएर कि पहिलो प्राथमिकता हामी शिक्षा, स्वास्थ्य र कृषिमा दिन्छौँ भनेर जुन प्रतिबद्धता वास्तवमा हामीले जनाएको छौँ त्यो प्रतिबद्धता पुरा गर्ने बेला अब हामीलाई आइसकेको छ कि जनताले हामीलाई आज यो अमूल्य मत दिएर हामीहरूलाई चाहिँ जुन विजय गराएर आज यो प्रतिनिधित्व गर्ने जुन ऊ दिएको छ त्यो जनताहरूलाई पनि हामी हृदयले चाहिँ धन्यवाद दिन चाहन्छु। अब हाम्रो पालो आयो यो जुन हामीले प्रतिबद्धता जनाएको थियो शिक्षा, स्वास्थ्य र कृषिमा, त्यो हाम्रो त्यो पुरा गर्ने बेला आएको छ। त हामीले वास्तवमा सर कृषिमा सबैभन्दा पहिले हामीले शिक्षामा उ गर्ने, यदि शिक्षा हाम्रो सबल भयो भने अरू ठाउँमा हामीलाई त्यति उ गर्ने उ नै आउँदैन, कुरै आउँदैन। शिक्षा सबल बन्यो भने हामीले कृषिमा त्यतिकै उ हुन्छ, स्वास्थ्यमा पनि त्यतिकै उ हुन्छ, हैन? त सबैभन्दा पहिले हामी शिक्षामा चाहिँ जान्छौँ। यहाँ यो स्थानीय चुनाव जुन छ नि निर्वाचन प्रक्रिया यो दोस्रो कार्यकालीको लागि यो भयो। त यो गत सालको जुन चुनावमा जुन निर्वाचित भएको थियो हाम्रो स्थानीय सरकार, वास्तवमा काखापाखा गरेकै हो। योभन्दा पहिले हाम्रो यहाँ 22 नम्बर वार्डमा पनि हाम्रो एउटा सहकर्मी साथीले जुन निर्वाचित भएर आउनु भएको थियो, जुन सोचे अनुसारको बजेट जुन हुन्छ वार्डमा त्यो पनि यहाँ आएको छैन। तर यसपालि मलाई जहाँसम्म लाग्छ हाम्रो सङ्गठनको भनौँ न मेयर साहब हामी लगभग फाइनलै चाहिँ बहुमतको साथ हामीले आएको छु र विपक्षीहरूसँग पनि हाम्रो जुन गठबन्धन थियो त्यो गठबन्धन साथीहरूले पनि साथ सहयोगले सम्म दिइराखेकै छ। सायद लाग्छ हामीले सोचेको अनुसार जुन प्रतिबद्धता जनाएको छ जनता माझमा त्यो सायद अवश्य पुरा हुन्छ भन्ने मलाई लाग्छ। जस्तै शिक्षाको कुरा गर्ने हो भने हामीले पहिलो शिक्षामा लगानी गर्ने, जस्तै हाम्रो मेयर साहबले पनि प्रतिबद्धता जनाउनुहुन्छ कि ठाउँ ठाउँमा गएर प्रत्येक वार्डमा गएर कि शिक्षामा पहिलो प्राथमिकता दियो, शिक्षामा गएर जोड दियो। त शिक्षा कसरी प्रगति हुन्छ, कसरी उन्नति हुन्छ शिक्षाको? त शिक्षामा सबैभन्दा पहिले के छ, जस्तै हाम्रो यो 22 नम्बर वार्डमा 4वटा प्रावि छ। त्यहाँ एउटा प्राविमा कमसेकम मिनिमम 90, 95, 100 जना, 125 जना विद्यार्थी छ। शिक्षकको दरबन्दी हुँदाहुँदै पनि दुईवटा टिचर त्यहाँ छ। आगामीको जुन स्थानीय सरकारको जुन मेयर साहब हुनुहुन्थ्यो त्यो केही त्यस्तो गरेको छैन। तर हामीहरूको जुन सोच छ कि 100 जना विद्यार्थी सङ्ख्या छ, त्यहाँ दुईवटा टिचर दिएको छु, के हात लिएर पढाउँछ कि खुट्टा लिएर पढाउँछ? सबैभन्दा पहिले त्यहाँ हामीले शिक्षक त्यहाँ दरबन्दी छ कि छैन, छैन भने तत्काल हामीले के गर्न सक्छौँ त? त्यहाँ एउटा निकास निकाल्ने कि कमसेकम हाम्रो वाडाको छ नि, पढे लेखेको त छ नि, पढे लेखेको रोजगारी दिने, कमसेकम आज ब्याचलर डिग्री गरेको भाइ बहिनीहरू एउटा बोर्डिङ स्कुलमा, प्राइभेट स्कुलमा गएर 5,000 7,000मा काम गरिरहेछ भनेपछि हामीले 10,000 15,000 रुपियाँ यदि वार्डले त्यसलाई उ गरेर हाम्रो स्कुलमा, सामुदायिक स्कुलमा यदि उ गर्न सक्यो भने त हाम्रो रोजगार पनि सृजना भयो, रोजगारमा पनि गयो र हाम्रो स्कुलको विद्यार्थी भाइ बहिनीको पनि
शिक्षा उन्नति भयो,
शिक्षा उन्नति भयो, आम्दानी भयो, हैन।
आम्दानी भयो,
त्यस्तो त्यस्तो योजना हामीले ल्याएको छु र ल्याउँछु।
हेलो हेलो, नमस्ते नमस्ते, news99np.com Cut गर्नु।
दुई तिनवटा वार्डहरू आएको छ, वडा अध्यक्षजीहरूसँग राम्रै सहकारी हाम्रो मिटिङ हुन्छ बोर्डको, त्यसमा राम्रै दिएको हुन्छ साथीहरूले। त्यो अनुसारको मलाई लाग्छ यहाँ यस्तै जस्तो हाम्रो लहान नगरपालिकामा जुन हामीहरूको सहकार्य भएको छ, सो किसिमले चलिरहेछ हाम्रो, यस्तै किसिमले चल्यो भने केन्द्रसम्ममा पनि मलाई लाग्छ राम्रै उन्नति र प्रगति हुन्छ।
विशेष गरेर श्याम कुमार अधिकारीजी, जस्तो यो भर्खरै स्थानीय तहको चुनावमा चाहिँ जस्तो विभिन्न पार्टीबाट उम्मेदवारहरू स्वतन्त्रबाट पनि वडा अध्यक्षमा वडा नम्बर 22 मा दिए, तर श्याम कुमार अधिकारीलाई चाहिँ जनताले अमूल्य भोट दिएर सबैभन्दा अग्रसर स्थानमा राखेर जिताए। तर श्याम कुमार अधिकारीलाई जिताउनुको कारण चाहिँ के? त्यस्तो लक्ष्य, एजेन्डा, विकास, समृद्धि के आकर्षण छ श्याम कुमारसँग, के त्यस्ता योजना छ?
श्याम कुमार अधिकारी मसँग एउटा भिजन लिएर म आएको छु। जस्तै मैले भने नि अघि नै कि जस्तै स्वास्थ्य, शिक्षा र कृषि, सबैभन्दा पहिले त म शिक्षामा नि उ गर्छु, गुणस्तरीय शिक्षा कसरी हाम्रो हुन्छ यहाँ। अब यहाँ मैले देखेको, किनभने मेरो जन्मस्थान पनि यहीँ हो, मैले बढेको यहीँ हो, हुर्केको यहीँ हो, हाम्रो प्राथमिक शिक्षा यहीँबाट सुरु गरेको हो हामीले, त देखेको छु, भोगेको छु। अहिलेको यो परिवेशमा आज यो प्राइभेट स्कुलहरू छ, प्राइभेट स्कुलहरू छ। आखिर सबैको चाहना छ कि मेरो छोराछोरी गुणस्तरीय शिक्षा पाओस्, इङ्ग्लिस बोल्न जानोस्, सबैको इच्छा हुन्छ। तर यहाँ 90% भन्छ हाम्रो नेपाल कृषि प्रधान देश हो, तर यहाँ कृषि प्रधान यहाँ छैन।
बिउ नै छैन, मलै छैन।
त यहाँ सबै हाम्रो वाडामा लगभग 90% जुन छ नि कृषिमा निर्भर छ, यहाँ कृषिमा निर्भर छ। त आज तपाईलाई थाहा छ नेपाल सरकारले पनि त्यति उ गरिरहेको छैन। कृषि अब खेती गरेर कतिसम्म उ गर्न सक्छ त मान्छेले, उन्नति कतिसम्म गर्न सक्छ? अब सबैको सोच छ छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिउँ भनेर, हैन, दिउँ भनेर। तर अब प्राइभेट स्कुलमा अहिले जानुहोस् तपाईँ, एउटा बच्चा जान्छ एउटा इङ्ग्लिसको लागि जान्छ, इङ्ग्लिस मेरो छोरा बोर्डिङ स्कुलमा दिन्छु, इङ्ग्लिस राम्रोसँग उ गर्छ, इङ्ग्लिसमा बोल्छ भनेर जान्छ। अब 1200 रुपियाँ 1300 रुपियाँ एउटा सानो नर्सरी युकेजीको बच्चाको चाहिँ फी तिर्नुपर्छ त्यहाँ। जुन मान्छे अब यहाँ एक दिन काम गरे बापत उसले 500 या 700 या 800 रुपियाँ ज्याला पाउँछ, त्यो मान्छे कहाँबाट त्यत्रो पैसा तिर्छ त? त्यही भएर मैले के सोच राखेँ भने सबैभन्दा पहिले शिक्षामा हामीले लगानी गरौँ र शिक्षाले उन्नति असर बढाउँ, हैन। जस्तै हाम्रो स्कुल छ, 5 कक्षासम्म त छ नि, यदि त्यही स्कुलमा हामीले त्यही इङ्ग्लिस मिडियमले यदि उ गर्यो भने, इङ्ग्लिस गर्न सक्यो भने किन बोर्डिङ पठाउने त?
सरकारले इङ्ग्लिस बनाऊ, किन बोर्डिङ पठाउने?
आखिर तपाईँ हामी आज त्यही स्कुलबाट पढेर गएको छु, त्यही स्कुलबाट गरेर गएको छु, त्यही स्कुलबाट गरेको विद्यार्थी भाइहरू त्यहाँ बोर्डिङ स्कुलमा पढाउँछ, त्यो इङ्ग्लिस उ गर्छ, त्यही टिचरले पढाएको। आज त्यो टिचरहरूले के हाम्रो उसमा ऊ पढाउन सक्दैन?
सरकारी
उसलाई यदि हामीले स्थानीय सरकारले यदि त्यही टिचरहरूलाई राम्रोसँग ऊ गर्यो भने पक्कै तिनीहरूले गर्न सक्छ।
जस्तो श्याम कुमार अधिकारीज्यू, अबका दिनहरूमा चाहिँ लाहान नगरपालिका वार्ड नम्बर 22बाट चाहिँ पर्यटकीय व्यवस्थापन विकास समृद्धिका लागि आकर्षणका लागि के के योजनाहरू ल्याउनुपर्छ होला?
जस्तै पर्यटकको लागि हाम्रो एउटा वाडामा नयाँ वर्ष वैशाखी गते भनौँ न, वैशाखी गते हाम्रो नयाँ वर्षमा एउटा यहाँ ठुलो मेला लाग्ने गर्छ, जहाँ एउटा फुल वैशाखी गते नै त्यो फुल फुलाउँछ हैन। आज हाम्रो नेपालबाट मात्रै होइन कि भारतको बिहारको दुई तीनवटा ठाउँबाट भारतीय मतलब दर्शार्थ दुनियाँ थुप्रो मान्छेहरू यहाँ आइराखेको हुन्छ। पुरै यो चर्चित हाम्रो यो उसमा आउँछ, धार्मिक उसमा पनि हाम्रो आइसकेको छ। तर यहाँको जुन अवस्था देखिरहेको छु, पर्यटन बोर्डले पनि हुन त जे जति हुन्छ आउँछ, तर यहाँ व्यवस्थित गर्न सकेका छैन, अहिलेसम्म व्यवस्थित गर्न सकेका छैन। वास्तवमा हाम्रो यो नगरपालिकामा पर्यटनैको कुरा गर्नुहुन्छ भने दुई तीनवटा ठाउँ छ, जस्तै राजदेवी माताजीको छ, बाला सुन्दरीको छ, त्यसपछि हाम्रो यो सलेस फुलबारीको छ, मानिक दहको छ, तीन चारवटा छ पर्यटक क्षेत्रको राम्रै छ। तर यसमा यदि नगरपालिकाले नगर विकास कोषबाट होस् या वडा स्तरीयबाट होस्, सबै आफ्नो आफ्नो ठाउँबाट यदि गर्न सक्यो भने राम्रो पर्यटन क्षेत्रको लागि राम्रो यहाँ छ, ठाउँ छ।
जस्तो विशेष गरेर श्याम कुमार अधिकारीज्यू, जस्तो समाज जति विकास समृद्धि भएर गए पनि अहिले आएर चाहिँ जस्तो महिला दमन अत्याचार चाहिँ बढ्दै गइरहेछ, त्यसका लागि कस्तो किसिमको व्यवस्थापन नियम बनाउनु?
यो मैले सोचेको छु, महिला दमनको बारेमा पनि सोचेको छु कि जुन हिंसा भइरहेछ त्यो चाहिँ नहोस् भनेर मैले पनि सोचेको छु कि यहाँ अहिले त भर्खर अब हामीहरू त अब एक महिना पनि सायद भएको छैन, हामीलाई बिस्तारै बिस्तारै वाडामा बसेर अब सबै यहाँ हाम्रो स्टाफहरू छ, सचिवजीहरू छ, अरू साथीहरू पनि छ, अब राजनीतिक कार्यकर्ताहरू पनि छ, अरू दलहरूको साथीहरूसँग सहकार्य गरेर हामीले एउटा न्यायिक समिति चाहिँ ऊ पनि गठन गर्ने, अनि त्यो गठन गरेर वास्तवमा कसैसँग यो काखा पाखा नहोस्। जस्तै श्रीमानले श्रीमतीलाई कुट्छ, श्रीमतीले श्रीमानलाई कति बेला कुट्छ, बाउले छोरालाई कुट्छ, छोराले आमालाई कुट्छ, त्यस्तो नहोस् भनेर एउटा छुट्टै हामीले एउटा न्यायिक समिति गर्ने र जस्तै अब हाम्रो 10 देखि 5 बजेसम्म हाम्रो अफिसको टाइम हुन्छ। अफिस टाइम अफ भएर हामी पनि प्रत्येक दिन टोल टोल गएर एक घन्टा, आज जस्तै हाम्रो वाडामा 10वटा 12वटा टोल छ, त सबै ठाउँ त एकै दिन त भ्याउन सक्दिनँ। म एउटा वाडा अध्यक्षको हिसाबले पनि र वाडा अध्यक्षको हैसियतले पनि म टोल टोलमा गएर व्यक्तिगत जुन यो घटनाहरू छ त्यो पनि म डाटा कलेक्सन गर्छु र वास्तवमा के कसो छ त्यो बुझेर म आफ्नो तरिकाले यहाँ चाहिँ उ गर्छु र सकभर त्यो न्यूनीकरणतिर म लाग्छु ताकि मेरो वाडामा त्यस्तो नहोस् भनेर। हुन त मैले भनेको छु चुनावको बेला कि म यो वाडालाई रामराज बनाउँछु, रामराज बनाउँछु भनेर मैले बाचा गरेको छु, ताकि भोलिका दिनमा हाम्रो जो यो सन्ततिहरू छ नि, जस्तै हाम्रो बाउ थियो त बाउभन्दा पहिले त बाजे पक्कै होला हैन, त्यस्तै बाजेको पछि बाउ आयो, बाउको पछि म आएँ, मेरो पछि त छोराछोरी त आउँछ नि, पक्कै आउँछ नि। त म त्यही विचार गरिरहेको छु। जस्तै आज मलाई यो 45-46 वर्ष भयो, यही 45-46 वर्षमा आजदेखि 30 वर्ष पहिले जुन क्रियाकलाप मैले यो वाडामा देखिरहेको थिएँ नि, त्यो आज छैन, त्यो मानवता मान्छेमा छैन, त्यो देखिएन। त्यो चेन्ज गर्नको लागि मैले त्यो बाचा गरेको छु र वाडा वासीहरूलाई मैले त्यो प्रतिबद्धता जनाएको छु र मेरो त्यो सोच लिएर वाडावासीहरूले मलाई होइन यो भाइले केही गर्छ कि भनेर मलाई अमूल्य मत दिएर मलाई ठाउँमा ल्याएको छ। त म यो वाडावासीहरूको जुन चाहना र भावना जुन छ नि त्यो म विफल हुन दिँदिनँ। मैले वासीको लागि मलाई जे गर्नुपर्छ, कसैसँग यदि झुक्नुपर्छ भने म झुक्छु, तर वाडावासीहरूको लागि म अगाडि बढ्छु।
अगाडि बढ्छु। जस्तो श्याम कुमार अधिकारीज्यू, अन्तिममा आफ्ना वडावासीहरूलाई के सन्देश सुझाव छ जसले तपाईँलाई 5 वर्ष कार्यकालका लागि भोट दिएर जिताएर यो अवस्थामा पुर्याए भने उनीहरूको लागि के सन्देश छ सर?
मेरो वाडावासीहरूको लागि के सन्देश भनेको के छ सर भनेपछि मैले वाडावासीहरूलाई म एउटै कुरा भन्न चाहन्छु कि तपाईँहरू आज अमूल्य मत दिएर मलाई जुन विजय गराएर निर्वाचित गराएर यहाँ जुन वाडामा पठाउनु भयो नि, तपाईँहरूको लागि मलाई कहाँ कुन ठाउँ पुग्नुपर्छ कामको लागि या यो वाडाको विकासको लागि, जस्तै शिक्षा भने, कृषि भने, के अरे स्वास्थ्य भने, त करिब करिब सबै थोक मैले भनिदिएकै छु। कृषिको लागि मैले जस्तै आज मैले विचार गरिरहेको छु, यो 24 जम्मा लाहान नगरपालिकामा 24वटा वाडा छ। यदि हाम्रो मेयर साहबले यदि कृषिको लागि यदि हामीलाई यहाँ उ गर्यो भने सायद त्यो कार्यक्रम मैले 22 नम्बर वाडामा राखेँ भने त मलाई लागिरहेको छ यो 22 नम्बरको किसानहरूले जुन उब्जनी गर्छ नि, यहाँ 3वटा बाली हुन्छ, धान, गेहूँ र दलहन बालीहरू, नगदे बाली पनि अलिअलि हुन्छ। यो उब्जनीले मलाई लाग्छ यदि मेयर साहबले सहकार्य गरेर या कृषि शाखाबाट उ गराएर या केन्द्रबाट या प्रदेशैबाट यदि ल्याएर यहाँ यदि पकेट क्षेत्र यदि उ गर्यो भने मलाई लाग्छ यो 24वटा वार्डको लागि खाद्यान्नको लागि म यो 22 नम्बर वाडाबाटै चाहिँ पूर्ति गरिदिन्छु।
हस् त श्याम कुमार अधिकारीज्यू, आफ्नो अमूल्य समय दिएर न्युज 99मा आफ्नो विकास समृद्धि उन्नतिका लागि र अबका दिनमा 5 वर्षका कालका लागि जनतालाई सेवा समृद्धि विकासका लागि जाओस् भन्दै म कमल कटवाल बिदा चाहन्छु। हस् त हजुर, धन्यवाद।
धन्यवाद।
विशेष गरेर श्याम कुमार अधिकारीज्यू, विशेष गरेर अबका दिनहरूमा चाहिँ जस्तो स्वास्थ्यका लागि के कस्ता किसिमका योजना छन्?
स्वास्थ्यको लागि तपाईँले के छ भने अब जस्तै यहाँ प्राथमिक उपचार मात्रै छ हाम्रो स्वास्थ्य चौकीमा, जबकि हाम्रो यो हाइवेदेखि 4 किलोमिटर दक्षिण पर्छ हाम्रो वाडा। यहाँबाट लाहान पुग्नलाई हाम्रो कमसेकम धेरै उ गरे पनि एम्बुलेन्समा जानु पर्यो भने आधी घन्टा जति लाग्छ, किनभने बाटोको पनि यहाँ उ छैन, व्यवस्थित छैन। अहिलेसम्म आगामीको जुन स्थानीय सरकार त्यो केही गर्न सकेका छैन, हैन? त यो बाटोको कारणले गर्दाखेरि मिनिमम आधी घन्टा पौन घन्टा जति लाग्छ, हैन? जस्तै यहाँ बर्थिङ सेन्टरको कुरा छ, बर्थिङ सेन्टर पनि हामीले उ गर्न खोजेको छु, बर्थिङ सेन्टर उ गरौँ। जब यहाँ उपस्वास्थ्य चौकी छ भनेपछि हामीले एचएम मात्रै किन, एउटा राम्रो दक्ष चिकित्सक ल्याएर यहाँ सेवा प्रवाह गरौँ न, त्यस्तो सोच राखेको छु। लाहानै किन जानुपर्ने, जब अहिले यहाँ दरबन्दी एचएको छ, अहेबको छ, दुनियाँ स्टाफहरू छ यहाँ, जब सबै सुविधा सम्पन्न यहाँ छ भनेपछि एउटा दक्ष अनुभवी डक्टरलाई, एमबिबिएस डक्टरलाई कमसेकम यहाँ ल्याएर हामीले उ गर्न सक्यो भने त हाम्रो यो वाडावासीहरूले त वञ्चित त हुँदैन। त्यो सोच राखेको छु आगामी दिनमा या हाम्रो नगर विकासबाट होस् या वाडाबाट हामीले छुट्याउनु परोस् स्वास्थ्यको लागि, त्यो हामी गर्छु, ताकि यहाँको महिला दिदीबहिनीहरूले अब कतिलाई यहाँ हेरेको छु आफ्नो आँखा सामुने बच्चा पाउनलाई लाहानसम्म जानलाई यहाँ आधा घन्टा पौन घन्टा लाग्छ, कति बाटैमा चाहिँ उ भएको छ। त जब यहाँ हाम्रो हस्पिटलमा त्यत्रो सुविधाहरू छँदा छँदै हामी किन त्यहाँ जाने त, बरु त्यसमा हामी जोड दिउँ न, यहीँ गरौँ न, सबै थोक छ हामीसँग, त हामी किन नगर्न सक्ने, गरौँ न त्यसमा। त्यसको लागि हामीले छुट्टै एउटा वाडा कोषबाट पनि यदि सम्भव हुन्छ भने म उ गर्छु। अहिले त म पनि नयाँ आएको छु, केही मलाई जानकारी पनि छैन। कर्मचारी साथीहरू छ, सबैसँग सहकार्य गरेर वास्तवमा स्वास्थ्यको लागि के कति गर्नुपर्छ ताकि हाम्रो यो वडावासीहरूलाई, वडाको जनताहरूलाई सेवा राम्रो होस् भनेर मैले एउटा चाहना राखेको छु र सायद म त्यो पुरा गर्छु, बाचा पनि गरेको छु ताकि लाहान नजानु परोस्, त्यो पनि एउटा सोच राखेको छु हैन।
जस्तो विशेष गरेर अबका दिनहरूमा चाहिँ श्याम कुमार अधिकारीज्यू, जस्तो समाजमा एउटा स्थानीय तहदेखि केन्द्रसम्म चाहिँ जुन एउटा गठबन्धन भएर गएको छ, श्याम कुमार अधिकारीज्यूको विचारमा चाहिँ जस्तो गठबन्धन देशलाई समृद्धि विकास उन्नति गराउँछ भन्ने केही व्यक्तिहरू छ भने केहीले चाहिँ कुरा छ गठबन्धनले असर गर्छ, तर श्याम कुमार अधिकारीको विचारमा चाहिँ गठबन्धन देशलाई फाइदा छ या बेफाइदा?
अब गठबन्धनको कुरा जहाँसम्म छ, अहिलेसम्म हामीले यो स्थानीय निकायमा जुन गरेको छु, जस्तै उपमेयर यहाँ हाम्रो जसपाको छ, अहिलेसम्म उहाँको पनि जुन सोच देखिरहेको छु नि, दूरगामी सोच राम्रै लागिरहेछ। यदि उपमेयर जस्तै सोच यदि सबैमा भइदियो भने सायद मलाई लाग्दैन कि यो नराम्रो हो भनेर, राम्रै उसमा जान्छ, दिशामा जान्छ भनेर मलाई लागिरहेछ हैन।